आन्दोलनको खाकाको बारेमा छलफल गराउन आँटेको यो पहिलो थियो र धेरै बुद्धिजीवीहरूले यो कुरा बारम्बार मलाई भनिराख्नु भएको थियो र हामीले अत्यन्तै मिहिन ढङ्गले यो तयारी गरिरहेका थियौँ। गाउँ गाउँबाट प्रतिनिधि आउने र सामान्यत लिम्बुवानको अहिलेसम्म देखिएका भेलाभन्दा पृथक ढङ्गले सानो तर गुणात्मक गरी हामी गर्न खोजिरहेका थियौँ। यसको खुला चाहिँ हामी घण्टाघर चोकमा गर्न खोजिरहेका थियौँ र बन्द सत्र चाहिँ सैनिक भवन बुक गरिएको थियो र सैनिक भवनमा हामी होल दिउँसोभर छलफल गरेर एउटा नयाँ सिरा एउटा हामी सार्वजनिक गर्न खोजिरहेका थियौँ। अहिले हामी रोकिएका छौँ। पहिलो सत्रमा डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवदेखि लिएर अशोक राई, रकम चेम्जोङ सबै आउँदै हुनुहुन्थ्यो। स्थानीय लेभलमा सबै दलका नेताहरूलाई बोलाइएको थियो। लिम्बुवानका पुराना नर्सयात्री नेताहरू, काङ्ग्रेस नेकपाका नेताहरू, जनमुक्तिदेखि लिएर राजपासम्मका नेताहरूलाई बोलाइएको थियो र उहाँहरू आउने निश्चित पनि थियो। निश्चित हुँदाहुँदै पनि हामीले यो कार्यक्रमलाई हामीले पुनः गर्ने गरी हामी आज यो पत्रकार साथीलाई जानकारी दिलाउन हामी उपस्थित भएका छौँ र लिम्बुवानको बारेमा, हाम्रो बारेमा धेरै नै जानकारी यहाँसँग भएको हुनाले थप प्रश्न यहाँसँग अपेक्षा गर्दै म यो प्रेस चाहिँ वाचनको लागि म साथीलाई आग्रह गर्छु।
प्रेस विज्ञप्ति दिन्छ र तपाईहरुको हात हातमा यो प्रेस विज्ञप्ति हामी पुर्याउनेछौँ र यो प्रेस विज्ञप्ति वाचनको लागि लिम्बुवान।
पार्टी 1 नङ प्रदेश समितिका सदस्य र लिम्बुवान राष्ट्रिय समितिका मुख्य सचिव केदार धिमालज्यूलाई र यो पत्रकार सम्मेलनका अध्यक्ष समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा लिम्बुवानका अध्यक्ष आदरणीय खगेन्द्र माखिमज्यू र व्यासमा आसीन लिम्बुवान राष्ट्रिय समितिबाट पाल्नुहुने तमाम नेताजीहरू र यो पत्रकार सम्मेलनलाई हार्दिक स्वागत गर्न चाहन्छु। म र सङ्घीय अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला सङ्घीय अभिवादन। भर्खरै हाम्रो पार्टीका नेताजीले धेरै कुराहरू राखिसक्नु भएको छ र हामीले यो चैत्र 1 गते यो धरान सुन्दरी नगरमा यो घण्टाघर अर्थात् लोकतान्त्रिक चौतारी अगाडि विशाल लिम्बुवानी सभा हामीले घोषणा गरेका थियौँ र त्यो अब कोरोना भाइरस जो अहिले विश्वलाई आतंकित बनाएको छ, जुन कारणले चाहिँ हामीले यो हाम्रो कार्यक्रमलाई चाहिँ सार्नुपर्ने स्थितिहरू आयो, जुन त्यसको लागि हामीले एउटा प्रेस विज्ञप्ति जारी गर्ने भनेर आज यो पत्रकार सम्मेलन गर्न खोजिरहेका छौँ र जुन प्रेस विज्ञप्तिलाई म वाचन गर्न चाहन्छु। पत्रकार मित्रहरू, सन् 2019 डिसेम्बर 1 मा चिनको वुहान सहरमा देखा परेको कोरोना भाइरस कोभिड-19 तीव्र गतिमा फैलिरहेको छ। चीनबाट सुरु भएको यो महामारी रोग संसारको करिब 100 देशहरूमा 3 महिनाको अवधिमा फैलिसकेको छ। करिब 1,05,000 मानिसहरू संक्रमित भएका मध्ये करिब 3500 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले जारी गरेको प्रतिवेदनमा नेपालले यो रोगको उच्च जोखिम रहेको उल्लेख गरेको छ। हाल नेपाल सरकारले उच्च जोखिमबाट प्रभावित भएका देशहरू चीन, जापान, दक्षिण कोरिया, इरान, इटालीका नागरिकहरूलाई प्रदान गर्दै आएको ओन एरेभल भिसा समेत अस्थायी रूपमा स्थगित गरेको छ। समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समितिले नेपालको अबको 8औं प्रदेश लिम्बुवान प्रदेश सुनिश्चित गर्न, अपुरो अधुरो लिम्बुवान आन्दोलनलाई पूरा गर्न, लिम्बुवान प्राप्तिको आगामी रोडम्याप तयार गर्न, लिम्बुवान बारे स्पष्ट अवधारणा ल्याउन, लिम्बुवान विशेषताको राजनीतिक कार्यदिशा तय गर्न आदिको लागि लिम्बुवान राष्ट्रिय भेला लिम्बुवानको ऐतिहासिक स्थल विजयपुर धरानमा मिति 2076 चैत्र 1 र 2 गते सम्पन्न गर्ने निर्णय अनुसार सम्पूर्ण तयारी पूरा गरेको थियो। छिमेकी मित्र राष्ट्र चीन हुँदै विश्वभर संक्रमण फैलिरहेको कोरोना भाइरसबाट नेपाल समेत संक्रमणको उच्च जोखिममा रहेको र यसको सम्भावित जोखिमबाट सतर्कता अपनाउन, भीडभाडमा नजान तथा सभा सम्मेलन, भेला, महोत्सव जस्ता कार्यक्रम नगर्न नेपाल सरकार, सुनसरी जिल्ला प्रशासन धरान उपमहानगरबाट अनुरोध भएको हुनाले उपयुक्त समयमा पुनः आयोजना गर्ने गरी मिति 2076 चैत 1 र 2 गते हुन लागेको लिम्बुवान राष्ट्रिय भेला स्थगन गरिएको छ। स्थगनका कारण पर्न गएको असुविधाप्रति आमन्त्रित प्रमुख अतिथि, विशिष्ट र विशेष अतिथिहरू, 10+1 का नेताहरू, विभिन्न दलका नेताहरू, लिम्बुवानका सबै जिल्लाका नेताहरू, स्वयं क्षेत्र समितिहरू, नगर तथा गाउँपालिका समितिहरू, सम्पूर्ण प्रभात समितिहरू, समाजवादी युवा संघ, समाजवादी महिला संघ, समाजवादी विद्यार्थी युनियन, जनसांस्कृतिक महासंघ, लिम्बुवान समिति, प्रेस नेपाल, लिम्बुवान समिति र तमाम शुभेच्छुक शुभचिन्तक तथा लिम्बुवान राष्ट्रिय भेला सफल बनाउन स्वदेश तथा विदेशमा अहोरात्र खट्नुहुने सम्पूर्ण लिम्बुवान योद्धाहरू सबैमा समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति क्षमा याचना व्यक्त गर्दछ। लिम्बुवान राष्ट्रिय भेला सफल बनाउन समाजवादी पार्टीका शीर्ष नेतृत्वले देखाउनु भएको सकारात्मक तत्परताले हाम्रो मनोबल उच्च बनेको छ। लिम्बुवान राष्ट्रिय भेलाको लागि लिम्बुवानका गाउँ गाउँमा बनेको माहौलले लिम्बुवान आन्दोलनका लागि नयाँ मनोविज्ञान थपेको महसुस गराएको छ। स्वदेश तथा विदेशमा रही कार्यक्रम सफल बनाउन अहोरात्र खट्नुहुने सम्पूर्ण लिम्बुवानी योद्धाहरू सबैमा समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति जय लिम्बुवानको न्यानो अभिवादन व्यक्त गर्दछ। अन्त्यमा समाजवादी पार्टीद्वारा सञ्चालित संगठन विस्तार तथा सुदृढीकरण विश्व अभियान लिम्बुवानभर जारी हुने कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। जय लिम्बुवान। संघीय अभिवादन। खगेन्द्र माखिम, अध्यक्ष, समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति। र हजुरहरूले केही प्रश्नहरू छ भने हाम्रो अध्यक्ष सामु प्रश्न राख्नुहुनेछ भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
यो सम्मेलन यो के अरे तपाईँको यो हुन्छ नि के भन्छ सभाहरू फेरि कोही कुनै बेला गरिन्छ कि या गरिँदैन?
यसैलाई मान्ने कुरा त आएन, भेलै त भएन। अब यो चाहिँ कस्तो हो भने कोही कोही यस्तो पूजा हुन्छ जसको चाहिँ अनुष्ठान थान नबनाइकन पुजारीले पुरा गर्दैन नि त। त्यस्तै हाम्रो चाहिँ यो खुला सभा गरेर औपचारिकताबाट मात्रै गर्ने भनेर हामीले निर्णय गरेको हुनाले फेरि त्यस्तो उपयुक्त समयपछि हामी यो अनुष्ठान पुरा गर्नेछौँ। त्यसको लागि उपयुक्त समयको लागि हामी पर्खिनेछौँ र त्यो खुला सभाबाट नयाँ योजना ल्याउने कार्यक्रमलाई चाहिँ हामी जारी राख्नेछौँ। हामी पर्खिनेछौँ उपयुक्त समय।
आन्दोलनको शीर्ष नेतृत्व हुनुहुन्छ। अहिलेसम्म लिम्बुवान आन्दोलनका उपलब्धिहरू चाहिँ के के भयो होला बताइदिनुहोस्।
एक दिन मल्लकी सुन्दर सरले काठमाडौँमा नेवारको चाहिँ गुठी संस्थान हुनुहुन्थ्यो। तपाईँको नाम के भन्नु?
मेरो लमजेल सङ्घर्ष समिति, पर्वत साप्ताहिक पत्रिका सम्पादक लमजेल सङ्घर्ष समिति।
लमजेलजी, यही क्वेसन चाहिँ मलाई त्यो गुठी संस्थानको गुठियाहरूले सोध्नु भएको थियो क्या काठमाडौँमा। अनि त्यहाँ अब त्यही जवाफ त दिउँ होला तपाईँलाई। अब पहिला पहिला चाहिँ फिरिम अथवा यो माथि सिधुवातिर बसन्तपुरबाट मान्छे जुन लिम्बूहरू चढ्थे बसमा, यात्रीहरू चाहिँ प्रायः लिम्बू हुन्छन्, थाहा छँदैछ लिम्बूको कुरा हुँदैन। त्यतिखेर चाहिँ लिम्बूहरू चाहिँ के गर्थे भने ढाकरसँगै के डोकोसँगै बसमा चढ्थे, किनभने कसरी चाहिँ बसमा यात्रा गर्ने थाहा थिएन। त्यतिखेर चाहिँ खलासीले अथवा कन्डक्टरले 100 पर्ने 200 लिम्बूलाई चाहिँ, किन उनीहरूलाई थाहा थिएन सबै कुराहरू। 200 छ भने उनीहरूलाई 500 लिन्थे अरे, लिम्बू तिर्नु बाध्य हुन्थ्यो, थाहा थिएन। तर पछि लिम्बन आन्दोलनपछि चाहिँ के भयो अरे भने, है फलाना ठाउँ जाने मिलाएर जानु पर्यो भन्दाखेरि तोकिएको त के कोही कोहीलाई चाहिँ सिधै हम लान थाल्यो अरे। त्यसैले अब सारमा चाहिँ एउटा मनोवैज्ञानिक रूपमा चाहिँ उपलब्धि भएको छ। अहिले लिम्बूहरूलाई चाहिँ त्यसरी बसैले जसरी झुक्याउँदैन, नम्बर 1 सारको कुरा। दोस्रो कुरा चाहिँ हामीले गभर्मेन्टसँग 1831 साउनको जुन लालमोहरपछि दुई पटक सन्धि, जुन त्यतिखेर सन्धिपछि अहिलेको नेपाल सरकारसँग हामी सम्झौता गरेका छौँ, 5 बुँदे सम्झौता भएको छ। र पटक पटक सुभाष नेमाङ दाई चाहिँ के अरे सभामुख हुनुभएको छ। अहिले पनि लिम्बूहरू मन्त्री भइरहेछन्। ती सबै एउटा बलियो कारण चाहिँ लिम्बू आन्दोलन। एक रमाइलो नै त्यही।
र तपाईँहरूको पनि यो लिम्बुवानको मुद्दा चाहिँ यस्तै हुने होइन?
लिम्बुवान यस्तो छ सर, यस्तो छ, लिम्बुवानको मुभमेन्ट भनेको चाहिँ विकल्पको लागि आएको। नेकपा काङ्ग्रेसमा रहेको लिम्बूहरू चाहिँ अहिलेको सत्ताको निरन्तरता चाहनुहुन्छ। अहिलेको सत्ताको निरन्तरताको लागि लिम्बुवान आन्दोलन आएको होइन। लिम्बुवान आन्दोलन अहिलेको सत्ताको विकल्प चाहन्छ। लिम्बुवान राज्य स्थापना हुनु भनेको चाहिँ 1831 सँगै गुमेको लिम्बुवान मुभमेन्टको अथवा लिम्बुवानको अथवा किराँतको अथवा ताम्सालिङ खसान जति पनि छ त्यो व्यवस्थाको चाहिँ नयाँ प्रादुर्भाव हुनु। त्यसो भएको हुनाले हामी करिब 300 वर्षदेखि निरन्तर पृथ्वीनारायण शाहले स्थापना गरेको राज्य सत्ताको पक्षमा छैन। त्यसको पक्षधर हुनुको लागि चाहिँ नेकपामा जोइन हुनु पर्यो, काङ्ग्रेसमा जोइन हुनु पर्यो। त्यसो भएको हुनाले राज्य सत्ताको निरन्तरताको पक्षमा लिम्बुवान आन्दोलन छँदै छैन। हो, त्यसको विपक्षमा आन्दोलन गर्दाखेरि चाहिँ राज्य सत्ता पक्षमै रहेका लिम्बूहरूले चाहिँ चान्स पाइराखेको छ। यसको मूल आशय हो। र अहिले जुन हामीले गर्न खोजेको जुन छ त्यो पनि के हो भने 300 वर्षदेखि त लगातार लिम्बुवान आन्दोलन छ नै, सयौंले ज्यान गुमाए, लिखित अलिखित अहिले पनि तपाईँले लिम्बुवानको बारे हिस्ट्री चाहिँ अध्ययन गरेर थाहा पाउनुहुन्छ। तर अब चाहिँ लिम्बुवानको आन्दोलनको निरन्तरता दिएर हुन्न, यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यसको तयारीको लागि चाहिँ यो सभाहरू हामीले गर्न खोजेको। यो चाहिँ दुईमा हामीले गर्न दिया भए हुन्थ्यो। कोरोना भाइरस आउँदै नआइकन सरकारले जुन आतङ्क मचाइरहेको छ होइन, यो अलिक अतिरञ्जित गभर्मेन्टले गरिरहेछ भन्ने हाम्रो हो। अर्को कुरा चाहिँ यसको पछाडि के लुकिरहेछ भन्ने पनि हामी चाहिँ वाच गरिरहेछ
दाइ। तर एउटा कुरो नि, अस्ति एउटा विज्ञप्ति निकालेर के भनेको थियो भने यो हल्लाको पछि नलाग्नु, यो हल्ला मात्रै भएको हो भन्ने पनि आएको थियो कि।
होइन। कोरोना तर सभा सम्मेलन गर्नुबाट रोक लगाउनु हो क्या उहाँहरूले, खुला सभाहरू गर्नको लागि रोक लगाइसक्नु हो नि त। त्यसो भएपछि हामीले यो गर्नु, यो आज प्रेस मिट तपाईँहरूसँग भेट्नु बाध्य भएन होइन भने आजकै दिन चाहिँ तपाईँहरूलाई जानकारीको लागि बोलाउने योजनामा थियौँ कि हामी चाहिँ सबै चाहिँ तयारी पुरा भयो है, हामी यो गर्दैछौँ भन्ने हाम्रो चाहिँ सेड्युल थियो आज चाहिँ। तर गभर्मेन्टले हामीले सभा गर्न रोकिसकेपछि त त्यहाँ त झडप हुने हो होइन। यसको पछि चाहिँ पहिला भूकम्पको त्यो त्रासको बेलामा त्यो विभिन्न चाहिँ काम गरे जस्तो चाहिँ नहोस्, त्यो पनि हामीले शङ्का व्यक्त चाहिँ गरेका छौँ। अहिले म चाहिँ लिम्बुवान सङ्घर्ष समितिको आफ्नै सदस्य छु। भर्खरै हामीले बनाएको छौँ कि लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति बनाएको छौँ। त्यसले नामाङ्कनको बारेमा कुराहरू उठाएका छौँ हामीले। कतै यो यसको बिचमा चाहिँ हामीलाई चाहिँ छलछाम गरेर त्यो होइन कुनै आफ्नै खुसी नाम दिने, त्यसलाई त प्रदर्शन गर्नु त रोक लगाइसक्यो। त्यसले यस्तो काम चाहिँ नहोस् भन्ने पनि हामी छौँ। हामीलाई चाहिँ रोक्ने होइन, आफू चाहिँ सक्छु भित्री रूपमा गर्ने, यदि त्यो खालको चाहिँ गभर्मेन्टको होइन भित्री लुकेको आशयहरू छ भने चाहिँ यो दुर्भाग्य हो। हामी यो पनि चेतावनी दिन चाहन्छौँ।
अब यो पछि एमसिसीको कुरा पनि तीव्र उठ्यो र अहिले पछि सांसदहरू पनि अलि एमसिसीको पक्षमा भन्दा विपक्षमा बढी भएपछि कोरोनाको कुरा तीव्र उठेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पोस्टर टाँसेपछि थाहा पाएपछि पो विज्ञप्ति जारी गरे हो कि जस्तो लागिरहेको छ कि सुनसरी र यो धरानले हामीलाई नै रोक्नुको लागि त गरे होइन जस्तो पनि त लागेको छ।
त्यो पनि हो।
तर एउटा तपाईँले भन्नुको आशय त सही नै हो होइन।
एमसिसी अझेलमा परेपछि अनि यता अब लिम्बुवानी कुराहरू पनि बढी उठेपछि यो कोरोनाको चाहिँ व्यापक हल्ला अहिले।
त्यही त यी सबै चिजलाई चाहिँ कोरोनालाई देखाएर पचाउनु खोज्या हो भने त्यो दुर्भाग्य हो। तर लिम्बुवानको आन्दोलन, लिम्बुवानको बहसको विषय भनेको उहाँहरूले छल्दैमा होइन त्यस्तो षड्यन्त्र गर्दैमा रोकिने कुरा चाहिँ होइन होइन। र हामीले भनिरहेका छौँ यो निभ्ने आगो चाहिँ होइन। र लिम्बुवान आन्दोलनकारीहरूको लिम्बुवान प्राप्तिको सपना असफल सपना पनि होइन। ढिलो चाँडो होला तर यो असफल हुने कुरा चाहिँ होइन भन्नेमा हामी चाहिँ एकदम विश्वस्त छौँ।
दाइ अब यो नि पार्टीको मनाउनु पर्ने त्यस्ता किसिमका कार्यक्रमहरू देखिएन, त्यो छ कि छैन हो तपाईँ?
के हो भन्नु
यो अहिलेको जुन के अरे कालो बजारीहरू भइरहेछ, यो मास्कदेखि त्यस्ता किसिमहरू, किन यो हल्ला फिजायो अनि त्यसमा चाहिँ त्यो गरेर त्यो पार्टीहरूले पनि अलिकति यसलाई चाहिँ दबाबमूलक गर्ने कि भन्ने तपाईँहरूको के छ, त्यस्तो कुनै छैन?
कृत्रिम अभावहरू सिर्जना भइरहेको
चाहिँ राखेका छ। तर अहिले पहिला चाहिँ दुई पार्टीबीच एकताको सन्देश लैजान अनि सङ्गठन विस्तार प्रशिक्षण, यसमा हामी अलिक आन्तरिक काममा हामी व्यस्त छौँ। मेरो विचारमा यो अबको चैतको महिना र वैशाख महिनासम्ममा हामीले जेठसम्म चाहिँ यसलाई बढाउने कि भन्ने सोचाइ छ यो विश्व अभियानलाई। यो विश्व अभियान अन्तर्गतकै विषयमध्ये जनजीविकाको सरोकारको विषय भएको हुनाले हामी सायद यो बिचमा उठ्न सक्छ यो विषय चाहिँ। तर हामीले चाहिँ अध्ययन नगरिकन, त्यसको गहिरो विश्लेषण अध्ययन नगरिकन यो हावाको भरमा नगरौँ भन्ने छ। पहिला त भ्रष्ट छौँ भने त आफैबाट खोजिनु पर्यो, कालोबजारी छौँ भने त आफैबाट पहिला खोजिनु पर्यो। त्यो क्रममा छौँ हामी, त्यसलाई चाहिँ हामीले ख्याल गरेका छ।
यो गोपालजीको चाहिँ अनुगमन गर्ने कि नगर्ने भन्ने।
यो एकदम गर्नुपर्छ।
कसरी अनुरोध गरेँ,
भैरव भाइलाई चाहिँ नबोल्नु भनेको थियो एकदम, किन उद्घोषकले नबोल्नु है, आउँदा आउँदैन।
यो पत्रकार सम्मेलनमा पाल्नुहुने सबै पत्रकार साथीहरूलाई समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समितिको तर्फबाट तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै अध्यक्षज्यूको आज्ञा अनुसार आज यो पत्रकार सम्मेलन यहीँनिर समापन भएको घोषणा गर्दछु। धन्यवाद।